विप्लव माओवादीको नेपाल बन्दको दिन कहाँ के भयो र कहाँ कस्तो प्रभाव पर्यो भन्ने खबर लिएका छौँ। उदयपुर, बुटवल, प्युठान लगायतमा बम फेला, नवलपरासी, कैलाली लगायतमा आगजनी र अनेकौं ठाउँमा शंकास्पद वस्तु फेला। बन्दले देशैभर प्रभाव पारेको अवस्था, यातायात, बजार, पसल ठप्प हुँदा जनजीवन प्रभावित बनेको खबर छ। अन्तसम्म खबर सुनिदिनुहोला, हेरिदिनुहोला। सर्वप्रथम उदयपुर जिल्ला। उदयपुरको कटारीमा दुईवटा बम फेला परेको छ। कटारी नगरपालिका 3 देवीधापमा एकै ठाउँमा राखिएको दुईवटा सुतली बम फेला परेको हो। बिहानै फेला परेको बमलाई स्थानीयले खबर गरेपछि प्रहरीले सुरक्षा घेरामा राखी नेपाली सेनाको डिस्पोजल टोलीले डिस्पोज गरेको थियो। विप्लव माओवादीको बन्दले त्रसित त्यस क्षेत्रका स्थानीयहरू बम फेला परेपछि थप त्रसित बने। स्थानीयका अनुसार उदयपुरको सदरमुकाम गाईघाटमा बन्दको दिन उज्यालो नहुँदै एका बिहानै विस्फोटनको ठूलो आवाज सुनिएको थियो। बन्दको कारण उदयपुरको जनजीवन प्रभावित बन्यो। बन्दका कारण बजार, पसल, यातायात ठप्प रह्यो भने शैक्षिक क्षेत्र पनि बन्द रह्यो। बन्दको क्रममा अप्रिय घटना नहोस् भन्ने हेतुले स्थानीय प्रशासनले बिहानैदेखि सुरक्षा व्यवस्था कडा पारेको थियो। चोक, गल्ली र सडकहरूमा सुरक्षाकर्मी परिचालित थिए। अब बुटवलको खबर छ। बुटवलको कालिका नगरमा बम फेला परेको छ। राखेको बम डिस्पोज गरिएको छ। कालिका चोकको डिभाइडरमाथि बम राखिएको थियो। बम सक्कली नै भएपछि नेपाली सेनाको टोलीले बम डिस्पोज गरेको थियो। यसैगरी बन्दकै दिनको खबर प्युठानबाट लिएका छौँ। प्युठानको स्वर्गदरी नगरपालिकाको कार्यालय अगाडि बम भेटियो। खतरा लेखेर कागज र प्लास्टिकको ले बेरेको अवस्थामा उक्त बम भेटिएको हो। बम भेटिएपछि त्यहाँ सुरक्षाकर्मीलाई बोलाइएको थियो। यसैगरी नवलपरासीको खबर छ। पूर्व पश्चिम राजमार्ग स्थित पश्चिम नवलपरासीको बासा बसहीमा गएराती दुई ट्रकमा आगजनी गरिएको छ। 8-10 जनाको समूहमा आएका अज्ञात व्यक्तिले आगजनी गरेका हुन्। पूर्वी नवलपरासीको राजमार्गमा पर्ने जयश्री पुलमा शंकास्पद वस्तु फेला परेको छ। सुरक्षाकर्मीले उक्त शंकास्पद वस्तुलाई पछि हटाएपछि यातायात सुचारू भएको छ। बोराभित्र राखिएको उक्त वस्तुमा खाली टिन र ब्याट्री रहेको सुरक्षा निकायले जनाएको छ। यसैगरी थाहा नगरपालिका 4 नयाँ गाउँमा ट्रकमा अज्ञात समूहले आगजनी गरेको छ। काठमाडौँबाट हेटौडातर्फ आइरहेको ना 5 ख 7411 नम्बर ट्रकमा गएराती करिब 1 बजेको समयमा अज्ञात समूहले आगजनी गरेको हो। पालुङ र दामनको जङ्गलबीच नयाँ गाउँमा ट्रकलाई रोकी घरेलु हतियार देखाएर 4-5 जनाको समूहले पेट्रोल खन्याएर आगजनी गरेको चालकलाई उद्धृत गर्दै मकवानपुर प्रहरीले जनाएको छ। अब लिउँ कैलालीको खबर। सुदूरपश्चिमको राजधानी धनगढीमा बुधबार बेलुकी भजनीबाट आइरहेको विवाहको गाडीमा मसुरिया र राजीपुरको बीच जङ्गलमा आगो लगाइदिएको छ। म 1 ख 441 नम्बरको विवाहको गाडीमा आगो लगाइएको हो। यसैगरी बाजुरा जिल्लाको खबर छ। बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकाको डाब बजारमा शंकास्पद वस्तु फेला पर्यो। बन्दमा त्रास फैलाउनको लागि शंकास्पद वस्तु सडकमा राखेको हुन सक्ने प्रहरीले जनाएको छ। बन्दको कारण बिहानैदेखि सदरमुकामबाट छुट्ने लामो तथा छोटो दूरीका यातायात साधनहरू चल्न सकेन। बन्दलाई लक्षित गरेर विभिन्न ठाउँमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। प्युठान जिल्लाको खबर। प्युठानका दुई स्थानमा शंकास्पद वस्तु फेला परेको छ। माण्डवी गाउँपालिका 3 देवीस्थान र स्वर्गदरी नगरपालिका 4 डिग्रीमा शंकास्पद वस्तु फेला परेको हो। प्रहरीले बिहान 4:30 बजे सडक निगरानीको क्रममा उक्त शंकास्पद वस्तु भेटेको थियो। यसैगरी पाल्पा जिल्लाको खबर छ। बन्दको असर पाल्पामा पूर्ण रूपमा पर्यो।
सदरमुकाम तानसेन सहित अन्य बजार क्षेत्रहरूमा समेत बिहानैबाट सवारी साधन चलेनन्। अत्यावश्यक बाहेक लामो तथा छिटो दूरीका सवारी साधन नचल्दा यात्रुले शास्ति पाए। रुकुम जिल्लाको खबर। रुकुम पूर्वको जिल्ला अदालत अगाडि शङ्कास्पद वस्तु फेला पर्यो। अदालतको 200 मिटर अगाडि पोलिथिनमा पोको पारेको अवस्थामा उक्त शङ्कास्पद वस्तु फेला परेको हो। कञ्चनपुरको खबर। नेपाल बन्दले पश्चिम नेपालको जनजीवन प्रभावित बनेको अवस्था हो। बन्दका कारण बिहानैदेखि महेन्द्रनगर बस पार्कदेखि छोटो तथा लामो दूरीमा चल्ने सवारी साधन चल्न सकेन। सार्वजनिक सवारी साधन सञ्चालन आउन नसक्दा भारतबाट मजदुरी गरी घर फर्किने मजदुर महेन्द्रनगर बस पार्क क्षेत्रमा अलपत्र परे। बन्दको असर सबैभन्दा बढी भारतबाट नेपाल फर्किने विभिन्न उद्योग धन्दा तथा विद्यालयमा पर्यो। बन्दलाई मध्यनजर गरी स्थानीय प्रशासनले कञ्चनपुरको सुरक्षा व्यवस्था कडा पार्यो। मुख्य बजार, राजमार्ग क्षेत्र लगायतका क्षेत्रमा बाक्लो सङ्ख्यामा बिहानैदेखि सुरक्षाकर्मी परिचालित गरिएको थियो। अब अछामको खबर। बन्दको कारण बिहानैदेखि अछामको मुख्य सडकहरूमा गाडी चल्न सकेनन्। जनजीवन प्रभावित भए। सदरमुकामदेखि गाउँ जाने ग्रामीण सडकको विभिन्न स्थानहरूमा विप्लवका कार्यकर्ताहरूले विभिन्न ठाउँमा ढुङ्गा तथा रुख ढालेर सडक अवरुद्ध गरेका थिए। बन्दलाई मध्यनजर गर्दै जिल्लाभर व्यापक सुरक्षाकर्मी परिचालन गरिएको थियो। गुल्मीको खबर। नेपाल बन्दका कारण गुल्मी जिल्लाको जनजीवन प्रभावित बन्यो। गुल्मीमा बजार र विद्यालय पूर्ण रूपमा बन्द रहे। जिल्लाबाट छुट्ने लामो तथा छोटो दूरीका सवारी साधन बस पार्कमै रोकिए। बन्दकर्ता बजारमा नदेखिए पनि बन्दको प्रभाव भने रहेको थियो। अब डडेलधुराको खबर। नेपाल बन्द बिहिबार डडेलधुरामा पनि प्रभाव पर्यो। बिहानदेखि नै जिल्ला सदरमुकाम तथा जिल्लाभर यातायात ठप्प भयो भने बजार व्यवसाय समेत बन्द भए। विप्लव माओवादीले बन्द आह्वान गरेर दिनभर बन्दको प्रभाव देशैभर रहे पनि बन्दकर्ता भने कतै देखा परेनन्। तर सरकारले प्रतिबन्ध लगाएपछिको विप्लव माओवादीको यो बन्दले देशैभर त्रास फैलाएको छ। यो खबर विभिन्न अनलाइन समेतको सहयोगमा तयार पारिएको हो।